यो चाहिँ हाम्रो मकै र सिमीको बिउहरू रहेको छ। अर्को वर्षको लागि भनेर हामीले यसरी जम्मा गरेर सुकाएर राखेको छौँ। अनि यो चाहिँ स्टेभिया लिभ्स रहेको छ। बिहान टिपेर धोएर सुकाएको, अहिलेसम्म त सुकिसकेको छ। एकदमै कडक कडक आवाज आएको छ। अनि यहाँनिर रहेको छ हाम्रो भुन्टी। अब उसलाई चाहिँ यहाँभित्र थुनेको भनेर चिरबिर चिरबिर कराइराखेको छ। अब के गर्नु, बाहिर छोड्यो भने चिलले टिपेर लैजाला अनि बिरालोले पनि खाइदेला भन्ने पिर हुन्छ। अहिले चाहिँ दिउँसोको 3 बजिरहेको छ। अनि यहाँ खरायो भने चाहिँ ननस्टप खाइरहेको छ है। अनि उनीहरू पनि खाइरहेको छ घाँसहरू चाहिँ मजाले। म चाहिँ आरु टिप्नको लागि जाँदैछु। अनि यो आरुको बोट चाहिँ धेरै वर्ष भयो फलिरहेको छ। अनि जेठ महिनामा चाहिँ पाकेर पनि किरा लाग्छ कि यो बोटमा। अनि यो आरु चाहिँ अमिलो र गुलियोको मिक्स छ कि। अब त्यस्तो गुलियो भने त्यस्तो गुलियो पनि छैन, अमिलो भने अमिलो पनि छैन। नपाकी खाँदाखेरि चाहिँ अलिक तितो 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 छ अनि झुसे छ। अमिलो र गुलियोको मिक्स हो यो चाहिँ। मैले चाहिँ बोटको सबै आरु टिपेको छु, किनभने अब जेठ महिनाको अन्तिमतिर चाहिँ यो पाकेर आफैभित्र स्याउ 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 किरा लाग्छ। त्यही भएर किरा लाउनुभन्दा अगाडि नै टिपेर यसलाई धोएर पखालेर फ्रिजमा राखेको छु। अनि त्योसँग खानको लागि भनेर चाहिँ मैले यहाँनिर नुन, लसुन, खुर्सानी पिसेर चटनी बनाउन लागेको छु, किनभने यो अलिकति गुलियो अमिलो छ। अनि अमिलोसँग चाहिँ अलिक पिरो खाएपछि ट्वाक्क मिठो हुन्छ। त्यही भएर चाहिँ म पिस्दैछु सिलौटामा। आरुलाई धोइसकेपछि चाहिँ यस्तो राम्रो देखिएको छ। अलिअलि दाग पनि छ, तर केही छैन, किनभने यो चाहिँ लोकल हो नि त। अल्छी लागेको बेलामा यस्तो पिरो अमिलो ट्वाक्क परेको आरु खान पाउँदा त एकदमै मुड फ्रेस भएर आयो। एकदमै मिठो थियो। आरु खाइसकेको एकछिनपछि चाहिँ मेरो साथी आयो मेरो घरमा। अनि त्यसपछि म पनि उसको रुममा गएँ। ऊ चाहिँ गाउँबाट आएको थियो। अनि उसले चाहिँ गाउँबाट आफ्नो घरबाट लिएर आएको सामानहरू देखाउँदैछ के के छ भनेर। हामी त एकदम खुसी भएको कि अब जे भने पनि कोठामा बस्ने हामी मान्छेहरूलाई त अलिकति गाउँबाट के के कोसेली आयो भने त्यो सानो कुरा किन नहोस्, तर यति खुसी लाग्छ नि होइन। अनि त्यही भएर हामी दुवैजना यस्तो हेर्दै खुसी हुँदै एक एक सामान निकाल्दै बसेको छौँ कि। अनि उसको घरबाट चाहिँ यति मिठो मिठो खानेकुरा आएको रहेछ होइन। यो चाहिँ के भन्छ, लौका, ठुलो ठुलो दुईवटा लौका रहेछ। अनि त्यसपछि अरू अरू पनि छ उसको घरबाट। स्पेसली आँप हेर्नु न, आँप र कागती, बाफ्रे, अमिलो चिज भनेपछि त झनै मिठो लागिहाल्छ यत्तिकै है। उसले पनि मलाई आफ्नो कोसेली बाँडेको थियो है। अनि यहाँ हेर्नु न, हामी दुवैजनाले यसरी सजाएर राखेको कि के के आयो भनेर यस्तो राम्रो देखेको थियो है। अनि घरि यता घरि उता गरेर सामानहरू मिलाएर राख्न लागेको कि जे होस् आफ्नो घरबाट आएको सामान भनेपछि यत्तिकै खुसी लाग्छ कि सानै किन नहोस् है। अनि त्यही भएर हामीले चाहिँ यसरी मिलाएर राखेको। अनि हेर्दा नै कस्तो आनन्द आएको। जे होस् आमाहरूले बुवाहरूले माया गरेर यसरी पठाइदिनु हुँदा चाहिँ एकदमै खुसी लाग्छ। र अन्तिममा रहेको छ एकदमै इम्पोर्टेन्ट शुद्ध तोरीको तेल है। अनि हामी यति हाँसेको चाहिँ होइन नि यो सामान मिलाउँदा, यो तोरीको तेललाई लास्टमा यसरी बिचमा राख्दा है। अनि जे होस् तपाईँहरू पनि घर जानु हुँदाखेरि यसरी नै कोसेली बोकेर आउनुहुन्छ होला होइन। अनि के कहिलेकाहीँ बोक्दिनँ भन्दा भन्दै पनि बुवा आमाले जबरजस्ती सामान हालेर पठाइदिनुहुन्छ नि होइन। र अहिले चाहिँ हामी बेलुकाको खाना पकाउँदैछौँ। अनि यहाँनिर भुन्टी पनि रहेको छ है। अनि हामीले चाहिँ मकै पोल्दै खाँदै थियौँ, अनि उसलाई पनि खुवाइदिएको। अनि यहाँनिर हामी सबैजना छौँ। अनि यहाँनिर हाम्रो बाबा पनि हुनुहुन्छ। हेर्नु न हाम्रो बाबाको न्यू एप्रोन कुकिङ। त्यही भएर एकदमै फन्नी लागेर यो चाहिँ मैले बाबालाई फोकस गरेर क्याप्चर गरेको। अनि यहाँनिर मकै खाइसकेपछि खानाहरू खायौँ। अनि त्यसपछि खाना खाइसकेपछि सधैँको झैँ हामी इभिनिङ वाकको लागि हिँड्यौँ। तर एक राउन्ड हान्न नपाउँदै अचानक पानी पर्यो यसरी। अनि पानी परेपछि चाहिँ हामी घर फर्कियौँ। अनि यही नै रहेको छ मेरो आजको दिन।